सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है, सहर बजारमा जे होहल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो त्यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ। सोसियल मिडिया र IT सेक्टरमा चाहिँ फेसबुक, युट्युब र इत्यादिहरूमा जे जस्तो चर्चा परिचर्चा छ, जनता त्यसरी नै चाहिँ छैन। पार्टीहरूप्रति, लिडरसिपहरूप्रति, पार्टीका विचारहरूप्रति, उद्देश्यहरूप्रति जनतामा आशा भरोसा कायमै छ भन्ने कुरा हामीले महसुस गर्थ्यौँ। तपाईँले यो पैदल यात्रा मार्फत
तपाईँले जे अनुभूति सुनाउनु भयो, कारण पार्टीहरूप्रति, विचारप्रति, बलिदान र त्यागको भावनाप्रति, समाजवादप्रति जनतामा अहिले समाजलाई र मानव जातिको चेतनालाई पनि पुर्याइराखेको छ। र त्यो सबैको चाहिँ तपाईँको चाहिँ प्रभाव भनौँ, प्रभुत्व भनौँ, स्वामित्व भनौँ, जे भने पनि प्रतिक्रियावादी शक्तिहरूको हातमा छ अहिले। उनीहरूले जस्तो चाहे त्यस्तै प्रयोग हुने गरेका छ। मानिसहरूलाई लाग्छ हामीले चलाइराखेका छौँ मोबाइल, हामीले गरिराखेका छौँ प्रचार भन्ने लाग्छ मान्छेलाई। तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइराखेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिराखेको छु, पोस्ट गरिराखेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ। उनीहरूले चाहे जस्तो बनाइदिएका छन्। त्यही यो कुरालाई हामीले आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ विगतमा हामी जनआन्दोलन, जनयुद्धको बेलामा भन्ने गर्थ्यौँ, you fight your way, we fight our way भन्ने गर्थ्यौँ। क्या प्रतिक्रियावादीहरूको लड्ने आफ्नै तरिका छ, हामी मजदुर किसान र जनताको देशभक्तहरूको लड्ने आफ्नै तरिका छ। उनीहरूकै तरिकाले हामीले लडेर उनीहरूलाई पछार्न सकिँदैन। हामीले जनताको तरिकाद्वारा, जनताको एकता र शक्तिको तरिकाद्वारा लड्यौँ भने फेरि हामीले जित्छौँ भन्ने गर्थ्यौँ। आज यो पैदल यात्रा मार्फत तपाईँले सोसियल मिडिया या फेसबुकमा या युट्युबमा या इन्स्टाग्राममा जे जति होहल्ला हुने गरेका छन् प्रतिक्रियावादीहरूका, र त्यसमा रमेर अब नेपाल कब्जा गरिसक्यौँ भन्ठाने पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। तर त्यसलाई आज तपाईँले यो पैदल यात्रा मार्फतको अनुभूतिद्वारा अनि you fight your way, we fight our way भन्ने कुरा पनि एकचोटि प्रदर्शित गर्नुभयो। धन्यवाद तपाईँलाई, बधाई छ।
धन्यवाद संयोजक कमरेडलाई। अब
ठिक छ, ठिक छ, ठिक छ। ल म यहाँ उसमा छु क्या, न्युट। ल कालीकोटको मान्छे, ल हेर्नुहोस् है, सुन्नुहोस् है, कालीकोटको को कोले चिने हेर्नुहोस् राम्रोसँग। आज कालीकोट
सबैकन साइनो साइनको ढोक तथा नमस्कार।
गुड, नमस्कार।
अब पनि कालीकोट गइकन काम छ हैन, अब यहाँ कुरा अरिकन मात्रै हुने स्थिति छैन। सायद ती कुरा अरेकै कारणले गर्दा हामी काम गर्छौँ भनेर आएका छौँ हैन। त्यसको लागि म सर्वप्रथम तपाईँहरूमा के विनम्र अनुरोध गर्न चाहन्छु भने
टोटल भिडियो खिचौँ भाइ।
दिदी म्युटमा भन्नु एकछिन।
यो आन्दोलन, जेनजी आन्दोलन, जनआन्दोलन जसको जगमा यो परिवर्तन अगाडि बढेको छ, यो बाटो अगाडि बढेको छ र सर्वप्रथम त्यो जेनजी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु।
नमस्ते।
सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरेका बलिदानी गर्नुहुने र तमाम अङ्गभङ्ग हुने सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमन सहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
लाइभ सेयर पनि गर्नुहोस् है।
अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ।
120 जना हुनुहुन्छ, सबले डबल ट्याप गर्नु न है। सर माथि बस्ने डबल ट्याप गर्नु न,
यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ।
रिपोर्ट हान्छ क्या मेरो आइडीले।
आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनताले अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीं कतै चुकेका छौँ कि?
खोटाङको पर साला विवाचक है सर, खोटाङको परवासी विवाचकहरू सर।
यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन, जेनजी आन्दोलन र जेनजीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेनजी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू हामी भन्नेछौँ।
खोटाङको गइछ है, खोटाङको अलिअलि छ, खोटाङको धेरै छैन, खोटाङको धेरै छैन। घन्टी घन्टी बजाउन, बजाउन घन्टी। प्रवेश गरेपछि घन्टी चाहिँ बजाउँदैन है।
र अर्को कहीँ कतै जाँदै गर्दा हामी कर्णालीको प्रतिनिधित्व गर्दै गर्दा अहिले पनि समानुपातिकको केही कुराहरू आइरहँदा बाहिर एउटा सञ्चार माध्यममा केही कुराहरू आएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदा असली कार्यकर्ता भएर जाने हो। त्यो कार्यकर्ता भन्ने बित्तिकै सबै कुराहरूमा हो माथि हो भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्, कहीँ कतै समानुपातिकका कुराहरू पनि आइरहँदा हाम्रो कर्णालीको प्रतिनिधित्व अलिक कम भएको छ भनिरहँदा हामी यी आवाजहरू आउने समयमा अझ सशक्त ढङ्गले अगाडि बढाउनेछौँ र आफ्नो प्रतिनिधित्व हामी अधिकार माग्ने छैनौँ, हामी हकदार भएर त्यो अधिकारहरू लिनेछौँ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी समन्वयकारी भूमिका खेलेर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
डबल ट्याप हान्नु, डबल ट्याप हान्नु, सबले डबल ट्याप हान्नु, फेरि झार्छ है सबलाई। लाइभ सेयर डबल ट्याप गर्नु, लाइभ सेयर डबल ट्याप गर्नु।
र अन्तिममा कालीकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँदेखि के विनम्र अनुरोध गर्न चाहन्छु भने म उनीहरूले गलत गरे त्यसैले म सही हुँ भनेर होइन, म सही गर्नलाई र सही गर्नलाई र सत्यको बाटोमा अगाडि बढ्नलाई अगाडि आएको छु।
यहाँ हेर्नु त, यहाँ ल हेर्नुहोस्, मलाई हेर्नु त, एमएस सरहरूले हेर्नु त, यहाँ कहाँ कहाँ टाउका माथि माथि लगाइरहेको। ल हाम्रो सर पनि आउनुभएको छ, पछि नाक कटाउ गरेर।
त्यसको लागि तपाईँ सबैको साथ चाहिएको छ, र अन्तिममा भन्न चाहन्छु, भगवान जय कालीकोट, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी। हस्त, धन्यवाद। जदो।